खै त माछा त कहीँ देखिँदैन त यार। माछा ठुल्ठुलो छ भन्छ। चाल भाइ चाल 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 चाल, हे चाल भाइ चाल। फेवातालमा साइली डुङ्गा सलला, सम्झनामा तिम्रो तस्बिरै झलल। लभली गाई चाहिँ लभली, एकदम चिल आउट भइरहेछ है। एकचोटि त रफ्तार हान्ने एक हातले अलिक चलाउनु मिल्दैन कि गाइज चाहिँ। अब यहाँनिर यसरी राखेर हान्छ है त म, देखेको छ गाइस। अब यहाँबाट रफ्तार हान्छ है त। सही। हेलो गाइज, नमस्ते and welcome back. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी आइसकेका छौँ पोखरा लेक साइडमा। सो हामी अब पोखरा लेक साइडमा घुम्नेवालामा छु। Are you guys excited? Video अन्तिमसम्म हेर्नु होला गाइजहरू होइन। आज यसो लेक साइडको भ्यूहरू अथवा यहाँ कता कता घुम्ने ठाउँ छ सब घुमेको भिडियोहरू हामी सब देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। So guys do subscribe, like, share, माया साथ सपोर्ट चाहिँ गर्न नछोड्नु होला, गरिराख्नु होला। यस्तो यस्तो भिडियोहरू अपडेट गर्दै गर्नेछु भन्दै म लागेँ है त गाइज। सो गाइज हामी चाहिँ अहिले पोखराको लेक साइडको होटेलको नजिकै छौँ है। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टि सर्लक्क लाएर वा उयो यहाँनिर कस्तो दामी भ्यू देख्दो रहेछ। लभली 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 गाइज। त्यहाँनिर देख्न सक्नुहुन्छ फेवाताल। हामी छौँ यहाँनिर। अब हामी जाने नै छौँ, भिडियोहरू सब देखाउने नै छौँ गाइजहरू, हेर्दै गर्नु होला ल है त। सो गाइज बिहान चाहिँ पानी परेर हामी निस्किन पाएनौँ। अहिले चाहिँ अब 12 बजिसकेको छ। 12 बजी चाहिँ ट्याक्क अहिले बल्ल अलिअलि घाम लाग्न सुरु भएको छ। अब घाम लागेपछि चाहिँ अब टक्क घुम्नुपर्ने हुन्छ नि त। पानीमा त पर्छ कि भनेर टेन्सन भइरहेको थियो, धन्न पानी चाहिँ रोकियो। यतापट्टि यतापट्टि लभली लभली। फर्स्ट टाइम पोखरा आएको, मेरो चाहिँ फर्स्ट टाइम हो। सो त्यही भएर बवाल घुम्नुपर्छ, बवाल रमाइलो गर्नुपर्छ है त गाइज। सो गाइज हामी अहिले आइसकेको छौँ लेक साइड एरियामा, फेवातालमा बोट हान्नलाई। स्टार्ट भइरह।
काटा अब फेरि यहाँबाट सुरु गर्छ।
त्यो अगाडि काट्न मिलिहाल्छ त। चलपल दिँदै पोखरामा होइन।
तर त्यो साइड भन्दा यो साइड बवाल रहेछ है।
कुन त्यो साइड?
उताको साइड भन्दा यताको साइड चाहिँ राम्रो रमाइलो रमाइलो मतलब धेरै बोटहरू कहाँ कहाँ पुग्यो हो, कहाँ कहाँ पुग्यो हो।
हँ पुगिहाल्छ। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क फेवातालमा बोट हान्न आइरहेको छौँ होइन। कोही काइकिङ भन्न नै आउँदैन फेरि, काइकिङ हान्न आइरहेको छौँ। म एक्लै हान्दैछु है फेरि, तिमी हान्ने कस्तो भयो त? आनन्द।
कायाकिङ गर्ने, कायाकिङ कतिजना?
गर्ने एकजना कति? 200 कति हो?
कतिजना तपाईँ? चारजना?
होइन, एकजना मात्रै गर्ने। आऊ ल।
यहीँ हो।
200 हो?
हजुर। अरे रेटै त्यही छ हजुर।
उचाल्दै।
ल गाइजहरू फेवाताल हेर्न सक्नुहुन्छ है। अब यो गोप्रो त लान मिल्दैन होला यार। हँ कसरी लानु त, खस्यो भने? हजुर
त्यो छ नि।
कतिपट्टि हात जानु त पहिला।
पहिला हान्नु न, गरेर आउनु अनि खाउन नि।
शीतलमा छ यहाँ अरूभन्दा टाइम छैन त आइहाल्यो भोट के।
होइन फेरि धेरै टाइम छैन नि त नि,
अब जुन बोट आउँछ त्यसमा जानु पर्ने। अब आयो भने जस्तो छ।
एकछिन खेलेर फेरि काठमाडौँ जानुपर्ने थियो त्यही भएर।
त्यही त, गरेर जाउँ नि यहाँ दिदी हुन्छ, काहीँ नै छैन बोट निस्किनु।
क्यासै दिन्छु म। भयो आइसक्यो भने आइसक्यो भने दिदी, आइसक्यो भने होइन, जाँदा हुन्छ। जुत्ता खोलेर जाने हो ककडाहरू। ल म जाँदैछु नि। कसरी लाउने हो यो ब्लू कलरको यो?
तलको रेट निकाल्नु।
अब यो त कसरी लाने त? लानु तोरा जाऊ यो समात। यो त कहाँ लाने त अब?
केही हुन्न, केही हुन्न, त्यहाँ चुप्लाएर चकेलमा मारेर बस्न।
यो उ गरेपछि चाल्न मिल्दैन होला नि त भन्न चाहिँ।
अँ त्यो त मिल्छ, त्यहाँ राख न, त्यहाँ बोटमा राख, केही हुन्न हौ। भाइ वाटरप्रुफको ब्याग लान्छु एउटा। अँ ब्याग दिनु त।
बस्नु न,
ओ
हल्का यता आउनु।
यता
हजुर, हल्का यता आउनु। हजुर, पछाडि होइन त, हल्का यता छोडिदिनु न, त्यहाँदेखि केही हुन्न।
पछाडि
यो वाटरप्रुफ होइन।
मैले खस्छ कि भनेर मलाई डर लाग्यो नि त।
ए खस्न त खस्दैन, यहीँ च्याप्नु न, च्याप्ने कुरा छ त। हो त्यस्तोमा च्याप्नु दोरीमा।
च्यापिन्छ।
हजुर च्यापिन्छ दाइ। त्यो च्याप्नुको लागि त राख्ने दोरी, अब के गर्ने खुट्टा च्याप्नु पर्ला नि, च्याप्ने होइन लाउनु दाइ।
ल ल ल
हो त्यसो
ल गाइज, अब हामी हान्दैछौँ। ओ फोटो हान नि त राजा। ओ गाइज लभली है, लभली। मेरो साथी त्यहाँ बस्दैछ। फोटो हान्नु नि त मेरो है त। भयो भयो, धेरै पर्दैन। सो गाइज हामी फेवातालमा साइली डुङ्गा सलला सम्झनामा तिम्रो तस्बिरै झलल। लभली गाइज है, लभली, एकदम चिल आउट भइरहेछ है। फर्स्ट टाइम इन पोखरा जस्तो भए पनि रमाइलो भइरहेछ। पोखराको फेवातालमा म काइटिङ गर्दैछु गाइज है त। यस्तो घाममा है, लभली मजा भइरहेछ। जे होस् फर्स्ट टाइम एक्सपिरियन्स लिँदैछु गाइजहरू होइन। यो फेवातालमा आएपछि एउटा गीत पनि गाइदिनु मन लाग्यो। फेवातालमा साइली अलि भएन क्या, छ्या। फेवातालमा साइली डुङ्गा सलला सम्झनामा तिम्रो तस्बिरै झलला होइन। लभली, क्या गरिम भएको यार हुन त होइन। लभली लभली हो, यो हो कि तरिका यस्तो रहेछ नि त गाइस।
फेरि मैले नि यहाँ रफ्तार हान्नु पऱ्यो भने फेरि कसैले भेट्दैन नि भन्ने होइन। गाइज हाम फालिदिउँ कि यार, पौडी हानिदिउँ कि मासलाई पौडी खेलिदिनु मन लागेन मलाई त यार। हो भने कसम हो गाइज, यस्तो घाम चर्किया म्या पौडी खेलिदिनु मन लागिरह। के गरौँ गाइज, के गरौँ के गरौँ। अहिले फेरि चढ्न सकेन भने फेरि बिचको डट्का भन्छ, मेरो गोप्रो छ कि, त्यही भएर नि अलिकति डर लाग्यो हो। गोप्रो फेरि झऱ्यो भने त गयो मेरो होइन, त्यही भएर मात्र, नत्र भने त फेरि हामी अब यो म खेले लगत्तै अब फेरि काठमाडौँ फर्किनु पर्ने हुन्छ गाइज, त्यही भएर एकैछिन मात्र यसो चिल हानेको हो। सो इन्जोय भइरहेछ गाइज, सब देख्न सक्नुहुन्छ गाइज। पोखराको फेवातालमा डुङ्गा सरर हान्दैछु गाइज, लभली लभली सरर है त। यो हो कि यस्तो हो कि मजा चिल भन्नु। तर अलिक घामले पोल्यो कि म्यासलाई यहीँ पौडी खेल्नु क्या गाइज। हेर्नै मन लाग्दैन 20-22 गोट्या तरुनी या या फेवातालमा साइली ढुङ्गा सलल। आहा, एकचोटि त रफ्तार हान्ने एक हातले अलिक चलाउनु मिल्दैन कि गाइज फेरि। अब यहाँनिर यसरी राखेर हान्छ है त म, देखेको छ गाइज। अब यहाँबाट रफ्तार हान्छ है त, सही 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 रफ्तार हान भाइ। ओइ यस हेर्नै मन लाग्दैन। ए झड्कै आउँछ त, सिधा उता जाला भनेर यता यतामा आउँछ। या लभली गाइज, एकदम चिल भइरहेछ, एकदम रमाइलो मोमेन्ट भइरहेछ है। हा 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 हा। सो गाइज अब भिडियोहरू एकदम हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला गाइजहरू। अनि म यस्तै यस्तै भिडियोहरू हाल्दै गर्नेछु, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला गाइज है। त्यही हो गाइजहरू। हा पसिना छुट्यो नि त, लु मासला गरी भयो नि त, यस्तरी गर्नु पऱ्यो कि। थाक्दै थाक्यो गाइज, थाक्यो। य य य वरिपरि जताततै देख्छु मेरो क्रेज मङ्गोला के अरे गीत पनि आउँदैन नि फेरि मलाई। माया साथ सपोर्ट गरिदिनु पऱ्यो गाइज, माया पुगेन के, माया पुगेन है त गाइजहरू। सर्लक्क लाएर यसो सब्सक्राइब गरिदिनु पऱ्यो कि, सब्सक्राइब है त। यो मेरो आँखामा, मेरो भाकामा, मेरो हर सासमा तिमी नै तिमी छौ। को छ? तिमी छौ। के भन्ने यार, के बोल्न हो, हेर्नै मन लाग्दैन। वाउ गाइस, खत्रै छ ल, खत्रै छ है गाइस, खत्रै थकै लाग्दो रहेछ गाइस।
हान्न हान्न थक लाग्दो रहेछ नि त, हात गल्यो नि त। यो हेर्ने मन।
ला कसरी घुम्नु?
हजुर
घुम्नै म त आइन त, यसरी घुमाउनु ल
घुम्न आएन? उतापट्टि चाहिँ हो नि त, उतापट्टि हान्नु पऱ्यो नि त।
यसरी।
त्यतै मात्र हान्नु न।
ए
हो
म पनि सुरुमै हो कि
त्यसरी हान्दा हान्दै हान्दै गएर घुम्छ।
उता गयो त।
घुम्छ कि घुम्छ? फन्नको त कहाँ घुम्छ त नि, बिस्तारै घुम्छ नि त नि। त्यताबाट घुम्दै आउँछ तपाईँ।
ए घुम्नु आइरहेको, धन्यवाद है दाइ भनिदिनु भएकोमा। म त नयाँ हो। कति मजा आउँदो रहेछ यहाँ, गहिरो होला नि।
गहिरो छ नि।
माछा हेर्नु न कत्रो कत्रो छ यहाँ मुनि।
कहाँ? मैले माछा त एउटा देखाइन,
मैले एउटा देखेँ यहाँ कत्रो कत्रो माछा।
माछा त एउटा पनि देखेन मैले चाहिँ।
ला फेरि कता गयो?
एकपट्टि मात्र हान्ने, उता जान्छ भने यता हान्ने, यता आउँछ भने उता हान्ने हो कि। गाइज अब एकचोटि सर हान्ने कि अनि त्यसपछि चल्न पनि हुन्छ। काठमाडौँ पुग्नु पर्ने छ कि गाइज, त्यही भएर। तर माछा त एउटा पनि देखेन मैले। यस्तो गर्नु चाहिँ अलिक फास्ट चल्दो रहेछ कि। तर फर्स्ट टाइम हो गाइज मेरो पनि होइन। होइन गल्यो कि गल्यो। हा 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 कहाँनिर हो यार हामी, म चढेको कहाँनिर हो? ल खोइ त माछा त कहीँ देखिँदिनँ त यार। माछा ठुल्ठुलो छ भन्छ। चाल भाइ चाल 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 चाल, हे चाल भाइ चाल। यार मा कसले होला यस्तो यार फेवातालमा यस्तो प्लास्टिक यार, यो अलिक भएन कि, अलिकति फोहोर चाहिँ लाग्यो मलाई चाहिँ गाइज होइन। यस्तो फोहोर नगरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। प्लास्टिकहरू यस्तोहरू त नफालिदियोस् न यार यस्तो फेवाताल जस्तो ठाउँमा होइन। त्यही हो मेरो भन्ने कुरो चाहिँ। टाउको दुखिरहेको यार, भोक पनि लागिसक्यो, कतिखेर के खाने थाहा छैन, काठमाडौँ जानुपर्ने हुन्छ। सो अब हामी फर्किने लागेको। साथी चाहिँ बोट हान्न नसकेर उहाँ बसिरहेछ। मैले खेलौँ भन्दा ऊ मानेन, डरायो भनौँ न। गाइज भिडियो हेर्दै गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म भिडियोहरू अपडेट गर्दै गर्नेछु होइन। यस्तो यस्तो भिडियो, ट्राभल, राइड सेयरिङहरूको भिडियोहरू म हाल्दै गर्नेछु। सो यदि मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गर्नु होला अनि साथीहरूलाई सेयर पनि गर्नु होला अनि एक लाइक पनि गर्नु। सो गाइज फाइनल्ली मैले चाहिँ हानिसकेको छु काइटिङ।
लाइफ ज्याकेट ल्याउनु थियो त।
गर्मी भयो, डुब्दै हान्न पाए पो मजा आउने।
भाइ के नामले भरे अरे?
सागर
त्यसमा अरू केही छैन, बिल बुक छ।
मजा भयो, हान्नुपर्छ नि, मजा भयो।
त्यो झोला ए के अरे नि त्यस्तो।
त्यो त्यस्तै हुन्छ हौ।
तिमी पनि हान्ने मजा आउँदो रहेछ तर।